अब खबर विस्तारमा। दैलेखमा अर्काको 3 महिनाको शिशु लगेको आरोपमा एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। ठाटीकात गाउँपालिका 1 सिराडी ग्याली पिन्नबाट गैराती बमबहादुर बुढाका 3 महिने छोरी सिरियालाई अपहरण गरेको आरोपमा चामुण्डा बिन्दासनी नगरपालिका 2 को लामीडाँडा जंगलबाट प्रहरीले करिब 20 वर्षीय युवतीलाई नियन्त्रणमा लिएको छ। शिशु लिएर जंगलमा भाग्दै गरेको अवस्थामा स्थानीय र प्रहरीले उनलाई इलाका प्रहरी कार्यालय दुल्लुका प्रमुख श्याम अर्यालले समातेको बताउनु भएको छ। पक्राउ परेका युवतीले भने आफूले शिशु घरबाट नल्याएको दावी गरेको प्रहरीको भनाइ छ। दुल्लुका 3 जना पुरुषले बच्चा ल्याएका र खाना लिएर आउने भन्दै आफूलाई चामुण्डाकै माथि डाँडामा समाउन दिएर भागेको युवतीको भनाइ छ। दैलेख प्रहरीले घटनाबारेमा अनुसन्धान भइरहेको भन्दै शिशुको अवस्था सामान्य रहेको जनाएको छ। गैराती 9 बजेतिर परालको टौवामा लागेको आगो निभाउन गएका बेला बुढाका 3 महिने शिशुलाई बेपत्ता पारिएको थियो। घटना भएको करिब 14 घण्टापछि प्रहरीले शिशुलाई फेला पारेको पत्रकार अमर सुनारले जानकारी दिनुभयो। परालमा आगो लगाउने, बच्चा चोरी गर्नेसम्मको काम समूहगत र नियोजित रूपमा गरेको प्रहरीको अनुमान छ। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक लालबहादुर सुनारले घटनाबारेमा थप अनुसन्धान भइरहेको बताउनु भएको छ।
दैलेखमा एकजना वडा अध्यक्षलाई बिजुलीको पोलमा बाँधेको आरोपमा पक्राउ परेका चारजनालाई 5 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। दुलु नगरपालिका 3 का अध्यक्ष कुलबहादुर कार्कीलाई विद्युतको पोलमा बाँधेर भिडियो बनाएको र सार्वजनिक गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी सुमित दाहालले शरीर बन्धक तथा अपहरण कसुरमा मुद्दा दर्ता गर्ने तयारीका साथ अनुसन्धान भइरहेको बताउनु भएको छ। प्रहरीले चामुण्डा बिन्द्रासैनी नगरपालिका 9 का 33 वर्षीय नगेन्द्र रावल, 24 वर्षीय टोपेन्द्र रावल, 19 वर्षीय विशाल खड्का र 21 वर्षीय वीरेन्द्र खड्कालाई नियन्त्रणमा लिएको हो। आफूलाई बाटो छेकेर भुइँमा लछार पछार गरेर मार्नेसम्मको धम्की दिएको र अन्दाजी 300 मिटर टाढा बिजुलीको पोलमा डोरीले बाँधी शरीर बन्धक शारीरिक तथा मानसिक यातना दिएको भन्दै वडाध्यक्ष कार्कीले प्रहरीमा उजुरी दिनुभएको थियो। पोलमा बाँधेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा भाइरल बनेको थियो। चैत्र 24 गते राति वडाध्यक्ष कार्की साथीलाई भेट्न भनेर डौसुर पुगेका बेला उहाँलाई बिजुलीको पोलमा बाँधेको भिडियो बनाइएको खुलेको छ। 2079को स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित कार्कीको उजुरीका आधारमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो।
कालीकोटको नरहरिनाथ गाउँपालिकाको लालुदेखि पचाल झरना र बाजुराको सिमानासम्म जोड्ने लालु लैफू राजमार्ग निर्माणका लागि पहिरो काटेर छिचोलेपछि मोटर चल्न थालेको छ। निर्माण व्यवसायको ढिलासुस्ती र राज्यले पर्याप्त बजेट नदिँदा अछाम, कालीकोट, बाजुरा हुँदै हुम्ला र मगुमा समेत नागरिकहरूलाई यातायात सहज हुन सकेको थिएन। पछिल्लो समय राजमार्ग निर्माणले गति लिएसँगै नागरिकलाई आवागमनमा सहज भएको छ। भारी बोकेर हिँडेको बाटोमा अहिले मोटर चढेर आउजाउ गर्न पाउँदा स्थानीय भने खुसी भएका पचाल झरना गाउँपालिका 9 कोटिलाका धनबहादुर साईले बताउनुभयो, यो सडकमा गाडीको रुट नबनिसकेकाले अहिले आफै पहल गरेर गाडी ल्याउनु पर्ने उहाँको भनाइ छ। लालु लैफू सडकको राजकोट पचाल झरना खण्डमा मोटर गुड्न थालेपछि दिनभरको समय 1-1.5 घण्टामै पुग्ने गरिएको छ। यस्तै संघ र प्रदेश सरकारले साझेदारीमा लालु लैफू राजमार्गको जम्मा 45 किलोमिटर खण्डमा सडक निर्माण र नालासहित ग्राभेलको काम भइरहेको छ। पूर्वाधार विकास कार्यालय कालीकोटका प्रमुख हरि शर्मा धितालले अहिले झण्डै 90% काम सम्पन्न गरिसकेको बताउनुभयो। बायो इन्जिनियरिङको काम बाहेक अरू सबै काम अबको 2 महिनाभित्र पूरा हुने उहाँको भनाइ छ। अहिले सुक्खा भएकाले वर्षायाममा बायो इन्जिनियरिङको काम गर्नुपर्ने उहाँको भनाइ छ। कुल 28 करोड रुपियाँको बजेटमा निर्माण हुने यो सडक 21 करोड रुपियाँमा ठेक्का सम्झौता भएको हो। यो सडक बाजुरा हुँदै मुगुको रारातालसम्म जानका लागि पनि सहज हुने भएकाले यसलाई निकै चासोका साथ हेरिएको छ।
सल्यानमा 20वटा औषधि पसलहरूमा गरिएको अनुगमनका क्रममा करिब 9 लाख रुपियाँ बराबरको म्याद नागेका औषधि जफत भएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय सल्यानका प्रमुख श्यामलाल खरालले एक सरकारी र 19वटा निजी अस्पतालका फार्मेसीबाट म्याद सकिएका औषधि बरामद गरिएको बताउनुभयो। सल्यान जिल्ला अस्पतालको फार्मेसी सहित निजी क्षेत्रका विभिन्न अस्पताल तथा क्लिनिकमा बिक्रीका लागि राखिएका 7,98,000 रुपियाँ बराबरका म्याद सकिएका औषधि तथा सर्जिकल सामग्री बरामद गरिएको उहाँको भनाइरहेको छ। उद्योग कार्यालयको समन्वयमा जिल्ला प्रशासन कार्यालय सल्यान र औषधि व्यवस्था विभाग नेपालगञ्जको टोलीले अनुगमन गरेको हो। जिल्ला अस्पतालसहित श्रीनगर बजार, सिद्धकुमाको ढोरचौर बजार, मोखला र बागचौर नगरपालिकाको बागचौर बजारमा रहेका निजी अस्पतालका फार्मेसीहरूमा अनुगमन गर्दा म्याद सकिएका औषधिसहित सर्जिकल सामग्री बरामद गरिएको हो। बरामद गरिएका औषधिहरू नष्ट गर्न औषधि व्यवस्था विभाग नेपालगञ्जमा पठाइएको उद्योग कार्यालयका प्रमुख खरालले बताउनु भएको छ। संलग्न फार्मेसी तथा स्वास्थ्य संस्थाहरूलाई पहिलो पटक सचेतका लागि सुझाव दिइएको र पुनः त्यसो भएको पाइएमा कारबाही प्रक्रिया अगाडि बढाइने कार्यालयले जनाएको छ।
कालीकोट जिल्लाको मान्वामा निशुल्क आँखा जाँच तथा मोतीबिन्दु शल्यक्रिया शिविर सञ्चालन भएको छ। 3 दिनसम्म सञ्चालन हुने शिविरमा कालीकोट लगायतका अन्य जिल्लाका आँखाका बिरामीले सेवा लिन सजिलो भएको छ। नेपाल नेत्रज्योति संघ जिल्ला आँखा उपचार केन्द्र कालीकोटको आयोजना र हिमालय आँखा अस्पताल पोखराको प्राविधिक सहयोगमा सञ्चालन गरिएको शिविरमा I care फाउन्डेसनले आर्थिक सहयोग गरेको छ। यसअघि जिल्लाको महापे गाउँपालिका 2 ओदानमा सर्जिकल आँखा उपचार शिविर सुरु भएको थियो। जिल्ला आँखा उपचार केन्द्र कालीकोटका प्रमुख डबल अधिकारीले शिविर सुरु भएसँगै जिल्लाका 9वटै स्थानीय तह तथा अन्य जिल्लाका सेवाग्राहीले सेवा लिन सक्ने पनि बताउनु भएको छ। आर्थिक अभावका कारण आँखाको उपचार गर्न नसकेकालाई यो शिविरले राहत भएको स्थानीयको भनाइरहेको छ। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको दाउन्ने सडक 21 घण्टापछि खुलेको छ। वर्षाले हिलामे भएर सडक अवरुद्ध भएको सडक खुलाउन लामो समय लाग्दा यात्रुहरूको बिचल्ली भएको थियो। बुटोल नारायणगढ सडक खण्डको जंगल क्षेत्रमा गाडी रोकेका कारण यात्रुले पानी समेत खान पाएका थिएनन्। सडकको झण्डै 20 किलोमिटर लामो लाइन लागेको अहिले बिस्तारै गाडी पार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच आज पनि देशका धेरै ठाउँमा वर्षा र हिमाली तथा उच्च पहाडी भूभागमा हिमपात भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि पनि धेरै ठाउँमा बादल लागेर केही ठाउँमा वर्षाको सम्भावना रहेको छ। यस्तै पर्सिदेखि पानी पर्ने क्रम रोकिए पनि तत्काल सबै ठाउँमा आकाश खुल्न सम्भावना भने कमै छ। यसपटक केही दिन मौसम बदली र वर्षा हुँदा विपदका धेरै घटना भएका छन्। चट्याङ लागेर 2 दिनमै 9 जनाको ज्यान गएको छ भने पहिरोले 10वटा भन्दा बढी ठाउँमा सडक अवरुद्ध भएको छ। यस्तै प्री मनसुनका यस्ता घटनाहरू हुने गरेका भए पनि केही वर्षदेखि मौसम थप विषम बन्दै गर्दा विपदका घटनाहरू बढेका विपद विज्ञहरूले बताउने गरेका छन्। चैत्र वैशाख महिनामा पानी पर्ने, आकाश गर्जिने र हावाहुरी आउने गरेका कारण मानवीय र भौतिक क्षति हुने गरेको विपद जोखिम न्यूनीकरण विज्ञ डाक्टर बसन्तराज अधिकारीले बताउनु भएको छ।
हुम्लाको उत्तरी नामका गाउँपालिकालाई लागु औषध मुक्त गाउँपालिका घोषणा गरिएको छ। लागु औषध प्रयोग गर्नेहरू फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नबनोस् भन्दै लागु औषध मुक्त गाउँपालिका घोषणा गरिएको हो। जिल्ला प्रशासन कार्यालयको आयोजना र गाउँपालिकाको समन्वयमा लागु औषध मुक्त घोषणा गरिएको जनाइएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले नामका गाउँपालिकालाई लागु औषध मुक्त घोषणा गर्नका लागि गत पुस 3 गते नै कार्ययोजना तयार पारिएको थियो। लागु औषध प्रयोगको सम्भावना रहेका उमेर समूहका विद्यार्थीहरूलाई लक्षित गरेर लागु औषध यसका प्रकार, प्रकृति, अर्धकृत्रिम र कृत्रिम असरबारे प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी गराउनु भएको थियो।
जिल्ला कारागार कालीकोटमा क्षमताभन्दा तेब्बर कैदीबन्दी बस्दै आएका छन्। विभिन्न कसुर प्रमाणित भएका र कानूनको झमेलामा परेर अनुसन्धानको क्रममा जिल्ला कारागारमा 52 जना कैदीबन्दी छन्। जिल्ला कारागारको क्षमता भनेको 15 जना पुरुष र 7 जना महिला गरी 22 जनाको रहेकोमा जिल्ला कारागारमा 52 जना कैदीबन्दी बस्दै आएका छन्। जिल्ला कारागार कार्यालयका प्रमुख जेलर मानबहादुर विकले क्षमता 22 जनाको भए पनि जसोतसो व्यवस्थापन गर्नु परेको बताउनुभयो। जिल्ला कारागारको नयाँ भवन निर्माणका लागि एकपटक बजेटको व्यवस्थापन भए पनि कैदीबन्दी राख्ने अर्को कुनै विकल्प नभएकाले 1 करोड फिर्ता गएको थियो। कालीकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले कैदीलाई कतै सारेर भए पनि भवन बनाउने विषयमा छलफल भइरहेको बताउनुभयो। बजेटका विषयमा भने प्रदेश सरकारबाट के कति छ बुझ्न बाँकी रहेको उहाँको भनाइ छ।
चैत 15 गतेको राजावादी समूहको प्रदर्शनमा हिंसा भड्काइएको आरोपमा पक्राउ परेका व्यवसायी दुर्गा परसाईलाई अनुसन्धानका लागि अदालतले प्रहरीलाई 12 दिनको म्याद दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले राज्य विरुद्धको कसुरमा परसाईमाथि अनुसन्धान गर्न 12 दिनको म्याद दिएको हो। परसाईसँगै पक्राउ परेका उहाँका अङ्गरक्षक दीपक खड्का विरुद्ध पनि 12 दिनको म्याद थप भएको छ। परसाई क्यान्सरको बिरामी भएका कारण अदालतले प्रहरीलाई चिकित्सकको परामर्शमा उपचारको प्रबन्ध गर्न आदेश दिएको छ। 15 चैतको प्रदर्शनका नाममा हिंसा भड्काएर फरार रहेका परसाईलाई प्रहरीले बिर्तामोडबाट पक्राउ गरेको उल्लेख गरेको छ। परसाईले भने आफै प्रहरी समक्ष पुगेको दावी गर्नुभएको छ। व्यवसायी प्रसाईको अगुवाईमा चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गर्नुभएको थियो। चैत्र 15 गते प्रसाईले नै भाँड भैलो मचाएपछि राजावादीहरूको प्रदर्शन हिंस्रक बन्दा प्रदर्शनका क्रममा एक पत्रकारसहित दुईजनाको मृत्यु भएको थियो। यसैगरी दर्जनौं गाडीमा आगजनी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजनी भएको थियो। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुर बुटौल इजलासले दिएको आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। लामिछानेकी पत्नी निकिता पौडेल रासोपाका नेता प्रतिभा रावल सहितले आज सर्वोच्चमा रिट निवेदन दिएका हुन्। सहकारी ठगी मुद्दामा रवि लामिछानेलाई चैत 22 गते अदालतले थुनामा पठाउन आदेश दिएको थियो। आदेश आएको केही घण्टामै लामिछाने पक्राउ परेका थिए। उनी जिल्ला कारागार रूपन्देहीमा थुनामा रहेका छन्।
शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकले काठमाडौँ केन्द्रित आन्दोलन थालेको आज 10 दिन पुगेको छ। देशभर शिक्षकले चैत्र 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका हुन्। उनीहरूले लगातार काठमाडौँको माइतीघर बानेश्वर सडकमा प्रदर्शन गरिरहेका छन्। सरकारसँग विवाद संवाद थालनी गरे पनि शिक्षकहरू शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी राख्ने अडानमा छन्। आन्दोलनरत शिक्षक र सरकारबीच हिजोदेखि वार्ता सुरु भए पनि सहमति हुन सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्री विद्या भट्टराई तथा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्ले सहित मन्त्रालयको टोलीसँग आन्दोलनरत शिक्षकको तर्फबाट शिक्षक महासंघका सहअध्यक्ष नानुमाया पराजुली सहितको टोली वार्तामा सहभागी छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूले आफ्नो मात्र हित हेरेको भन्दै यसले समाधान नदिने बताउनु भएको छ।
खेल खबर। नेपाल सुपर लिग NSL फुटबलमा अहिले पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्स र साबिक उपविजेता धनगढी FC खेल्दैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेल जित्दै दुवै टोली 3 अङ्क थप्ने प्रयासमा रहेका छन्। समान 1 जित र 2 बराबरी खेल्दै 5 अङ्क जोडेका दुवै टोली खेल जित्दै शीर्ष स्थानमा उक्लिने योजनामा छन्। धनगढीले पहिलो खेलमा बुटोल लुम्बिनी एफसीलाई 4-1 ले हराउँदै शानदार सुरुवात गरे पनि ललितपुर सिटी एफसी पोखरा थन्डरसँग गोलरहित बराबरीमा रोकिएर अङ्क बाँडेको छ। 1 जित र 2 खेलमा बराबरीसहित 3 खेलबाट 5 अङ्कका साथ धनगढी तेस्रो स्थानमा रहेको छ। पहिलो खेलमा ललितपुरसँग 2 गोलको अग्रता उल्टाउँदै बराबरी खेलेको काठमाडौँले झापा एफसीसँग पनि गोलरहित बराबरी खेल्दा बुटोलमाथि 1-0 को जित दर्ता गरेको छ। 5 अङ्क बटुलेको काठमाडौँ चौथो स्थानमा रहेको छ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। चेन्नईमा बेलुका 7:45 बजे खेल सुरु हुनेछ। अहिलेसम्म खेलेका 5 खेलमध्ये 2मा जित र 3मा हारसहित 4 अङ्कका साथ कोलकाता छैटौं स्थानमा छ भने समान खेलमा 1मा जित र 4मा हार बेहोरेको चेन्नई 2 अङ्कसहित 9औं स्थानमा रहेको छ।